र फेरि माल कार्यालय र नापी कार्यालय नगरपालिकामा नआई सुखै छैन, तर आउन मानेको छैन। त्यो सेरेस्ता यहाँकोलाई लाल पूर्जा दिएछ, यहाँकोलाई कच्ची बनाएको छ, उहाँ माथि जङ्गलमा पूर्जा दिएछ, यहाँ तल खाली राखेछ। सबै अनियमित गरेर अहिलेसम्म अनियमित गरेर खाएको हुनाले त्यो कागजपत्र उहाँहरूले लुकाउँदै हुनुहुन्छ कि त्यो लुकाएर सकिए छैन, त्यहाँ लुकाउँदै हुनुहुन्छ। त्यो सबै कम्प्युटरमा इन्ट्री गरेर हामीलाई चाहिँ त्यो दिने अरे, कम्प्युटर कपी दिने अरे। त्यो कागज सेरेस्ता ह्यान्डओभर नगर्न खोज्नु भएको छ उहाँहरूले, त्यसकारण ढिलो भएको। पुस मसान्तसम्म आउने भन्ने छ। फेरि माल र नापी पनि नगरपालिकाभित्र आउनै पर्छ। त्यो आयो भने बल्ल हामीले पुरानो सेरेस्ता त चाहियो नि। उहाँको घर अव्यवस्थितमा हुनुहुन्छ भने म मेरो घर नि म लाल पूर्जामा छु भने अब कहाँबाट त्यो अव्यवस्थित सुरु हुन्छ भन्ने त पहिला मेरो जग्गा निकाल्न पर्यो। पुरानो जग्गाको मास्टर पोइन्टहरू सबै थाहा नभइकन कसको जग्गा जमिन कहाँ छ, के कति छ, कुलो कति छ, बाटो कति छ, सबै छुट्याएर नै हामीले अव्यवस्थित निकालेर गर्ने हो। त्यस कारण हामीलाई सरकारी सक्कली सेरेस्ता हस्तान्तरण नगरेसम्म हामीले त्यो काम गर्दाखेरि त्यो त हामीले गरेको काम त सरकारले गरेको हुन पर्यो नि त। त्यस कारणले यत्तिकै चाहेर पनि गर्न सकिन्न। मैले कता कति नगरपालिकाको सुने, एउटा नापेर एउटा चिट दिने भने त्यो जनता ठग्ने काम हो। जुन कुरा कानुन सम्मत हुन्न, जुन कुरा सरकारी सेरेस्ता कहलिन्न, त्यो काम गरेर मान्छे झुक्काउन हुन्न। त्यस कारणले हामीले सरकारी सेरेस्ता नै कायम हुने गरी काम गर्न खोजेको कुरा अनुरोध गर्न चाहन्छु। अहिलेसम्म हामीले कच्ची जग्गामा बस्नेले धुरी कर तिर्न पाइएको थियो, यो घर मेरो हो भन्न पाइएको थियो, किनभने धुरी कर तिरेको थियो। घडेरी र जग्गा मेरो हो भन्ने थिएन। अहिले आफू बसेको घडेरी पनि मेरो हो भन्न पाइन्छ, आफूले जोतबोक गरेको अव्यवस्थित जग्गा पनि मेरो हो भन्न पाइन्छ, किनभने जग्गाको पनि भौतिक पूर्वाधार शुल्क तिरेर रसिद लिन पाइन्छ। त्यो घडेरीको पनि यो मेरो घडेरी हो भनेर त्यसको पनि कर तिर्न पाइन्छ हेर्नुहोस् नगरपालिकामा। त्यस कारणले बरु छिटो छिटो बाल बिटौरी कर र भौतिक पूर्वाधार शुल्क तिरेर प्रमाण बलियो बनाएर बस्न पनि मेरो हार्दिक आग्रह छ। धन्यवाद।